गाइस, यो चाहिँ हाम्रो घर छेउको कम्पनी। हाम्रो घर छेउको कम्पनी चाहिँ यस्तो छ। अनि उहाँनिर देख्न सक्नुहुन्छ त्यहाँ चाहिँ ड्रागन फ्रुट है। अनि उतातिर चाहिँ चट्टसँगले गाईको गोठहरू छ। म उतै जाँदैछु, उहीँ गएर चट्ट हेरिदिउँ न त है। सो अहिले चाहिँ म उतैतिर जाँदैछु है। चट्टसँगले देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो गाउँको भ्यू चाहिँ यस्तो छ है। हाम्रो गाउँको भ्यू यस्तो छ, चट्टसँगले देख्न सक्नुहुन्छ। म त्यही गाई फार्म भएको ठाउँतिर जाँदैछु। म तपाईँहरूलाई सबै देखाउने छु भिडियोमा है, कस्तो कस्तो छ भनेर। यहाँ चाहिँ तोरीबारी हो होइन, तोरीहरू फुलेर देख्न सक्नुहुन्छ। ऊ त्यो परको पहेँलो भएको बिल्डिङ चाहिँ अफिस हो है, यहाँको अफिस। अनि यता पुरै तोरीहरू छ। अनि सो यता देख्न सक्नुहुन्छ यता टमाटरहरू लगाएको छ होइन, खेतीबारीहरू छ। अनि यो कम्पनी चाहिँ त्यस्तो छ। उतातिर चाहिँ दाईहरू हुनुहुन्छ चट्टसँगले होइन। अनि म चाहिँ आज आफ्नै गाउँको यसो भ्लग बनाउँदै हेरिदिउँ न भनेर आइदिएको। चट्ट यहाँनिर चाहिँ बाख्राहरू पालेको रहेछ। यहाँ चाहिँ यस्तो छ, बाख्राहरू पालेको। उहाँनिर दाईहरूले चाहिँ काम गरिराख्नु भएको छ। भाइ तिमी पनि काम गर्छौ कि हो? यहाँनिर चाहिँ बाख्राहरू चट्ट खसीहरू छ यस्तो यस्तो छ। अनि उतातिर चाहिँ खै को हुनुहुन्छ थाहा छैन। अलि म चाहिँ गाईहरू ठाउँमा पनि आइसकिसकेँ। यहाँ देख्न सक्नुहुन्छ यो पुरा गाईहरू छ। हजुर, एउटा यसो भ्लग बनाऊँ भनेर हो नि, भ्लग बनाऊँ भनेर हो, आफ्नै गाउँको होइन। चट्ट यहाँ चाहिँ गाईहरू देख्न सक्नुहुन्छ। ड्रागन फ्रुट चाहिँ कहिले फल्छ? यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो गाउँको यो चाहिँ कम्पनीको ड्रागन फ्रुटहरू चाहिँ यस्तो छ चट। अनि यो चाहिँ यो के हो, यो घाँस लगाउनु भएको हो? यो चाहिँ गाईको लागि भनेर घाँस रोप्नु भएको रहेछ। अनि यतातिर चाहिँ कोपीहरू के के छ। अनि उहाँहरू चाहिँ काम गर्ने होला सायद, काम गर्दै हुनुहुन्छ। अनि यहाँनिर चाहिँ चट्ट बस्ने उयो छ देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ गाईहरूको लागि होइन, कुटोको लागि भनेर परालहरू भित्र हालेर राख्नुभएको रहेछ। अनि यो घरमा चाहिँ काम गर्नेहरू सुत्छ। हाम्रो गाउँघर कस्तो लाग्यो, राम्रो लाग्यो भने होइन लाइक कमेन्ट गर्न नभुल्नु होला है। फेरि फेरि पनि यस्तै भिडियोहरू आउनेछ। यो चाहिँ हाम्रो गाउँको कम्पनी हो। कम्पनीमा चाहिँ यस्तो छ। मेरो घर चाहिँ ऊ त्यहाँ पर छ। यो कम्पनीदेखि ठिक्क बाहिर चाहिँ मेरो घर छ होइन। यस्तो छ है यो कम्पनी। ऊ त्यो देखिरहेको चाहिँ मेरो घर हो। उता देख्न सक्नुहुन्छ, ऊ त्यो परको देखेको चाहिँ मेरो घर हो। अनि यहाँ चाहिँ गाईहरू छ है। गाईहरू चाहिँ टन्नै छ, उता पर पनि छ। उहाँनिर दुध दुधै हुनुहुन्छ। 20-20 लिटर दिन्छ अरे है गाईले दुध। ल यस्तो छ है यहाँ चाहिँ। अब चाहिँ चट्ट म पनि घर फर्किने तर्फतिर लागेँ। अब म चाहिँ अहिले घर जाँदैछु होइन। अनि घरमा पुगिसकेपछि घरको भिडियोहरू पनि म देखाउने छु तपाईँहरूमाझ। तर मैले अगाडि पनि देखाइसकेको छु घरतिरको भिडियो चाहिँ। अब चाहिँ म चट्ट घर फर्किँदैछु कम्पनीबाट होइन। देख्न सक्नुहुन्छ यसो। अनि यस्तो छ हरियाली होइन, अर्ग्यानिक। अनि तोरीबारीहरू यहाँ देख्न सक्नुहुन्छ। यो यो खोइ नरिवलको बोट होला जस्तो लाग्छ, अलिक सानो सानै छ। यहाँ चट्ट सिमीहरू पनि लगाएको रहेछ होइन, त्यस्तो छ। म चाहिँ घर फर्किँदैछु अहिले। अनि यतातिर चाहिँ आलुबारी लगाउनु भएको रहेछ, आलुहरू लगाउनु भएको रहेछ होइन। चट्ट यो चाहिँ गाउँ होला, हरियाली छ, राम्रो छ होइन साथीहरू। तपाईँहरूलाई पनि घुम्न आउनु मन लाग्यो भने आउँदा हुन्छ। त्यहाँ गाईहरूको दुधहरू चाहियो भने पनि आउँदाखेरि हुन्छ। त्यस्तो छ हाम्रो गाउँ चाहिँ। यो चाहिँ गोठ हो, त्यहाँ हाम्रो काकाहरूको गोठ हो। अनि अब फाइनली म चाहिँ घर आइपुग्नु आँटेँ। उहाँ दिदीले चाहिँ पानी लाउँदै हुनुहुन्छ। अब यो चाहिँ हाम्रो बारी हो, बारीमा चाहिँ दिदीले पानी लाउँदै हुनुहुन्छ। अलिक मैले देखाउन सकिनँ होला होइन। फाइनली यो चाहिँ हाम्रो घर हो। अब घर पनि आइपुगिसकेँ। अनि यहाँ मम्मीहरूले ल्याउनु भएको दाउरा अनि यो चाहिँ पटेर हो। यो पटेरको चाहिँ गुन्द्री बुनिन्छ, देख्न सक्नुहुन्छ। त्यस्तो छ हाम्रो गाउँ, देख्न सक्नुहुन्छ होइन। यो चाहिँ हाम्रो घर अगाडिको भ्युज हो। यहाँनिर चाहिँ बेलचन्डाहरू लगाएको छ। उहाँ पर देख्न सक्नुहुन्छ चराहरू है। यो बेलचन्डाभित्र चाहिँ सुगा पनि गएको छ है। यस्तो छ यहाँ चाहिँ है। पृथ्वीचन्द दाईहरूको टमाटर हो है। यहाँनिर चाहिँ होइन कति मजाले टमाटर फलेको छ। अनि यहाँ यस्तो छ। यहाँनिर उतापट्टि चाहिँ हाम्रो गाउँको दिदीहरूको घर हो। अनि यहाँ चाहिँ यो दिदीहरूको फुल, अनि यहाँनिर चाहिँ दिदीहरूको घर। यहाँ केटाकेटीहरू पढिरहेको छ। अनि उतापट्टिको चाहिँ सन्जय भान्जीहरूको घर हो। उहाँनिर चाहिँ पृथ्वीचन्द दाईहरूको घर छ भनेपछि होइन। अनि यतातिर चाहिँ टक्कसँगले यहाँ आशा दिदीहरूको घर भयो। यो चाहिँ हाम्रो दिदीहरूको ब्रोइलरको खोर हो। अनि उता पर देखेको चाहिँ बान है,